कांग्रेस महामन्त्रीलाई डाक्टर स्वर्णिम वाग्लेको कडा जवाफ, भन्छन् 84मा पत्तासाफ हुने डरले दुई महामन्त्री बरबराइरहेका छन्। धेरै बरबराउन छोड, पार्टीभित्र तिमीहरूको हैसियत के छ मलाई राम्रोसँग थाहा छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई कडा जवाफ फर्काएका छन्। भ्रष्टाचारको भकारीमा पसेर अरूमाथि आरोप प्रत्यारोप नगर्न डाक्टर स्वर्णिम वाग्लेले गगन थापा र विश्वप्रकाश शर्मालाई चेतावनी नै दिएका छन्। स्वर्णिम वाग्लेले भनेका छन्, नेपाली कांग्रेसभित्र तिमीहरूको हैसियत के छ मलाई राम्रोसँग थाहा छ। सदनमा कराउने, सडकमा कराउने, चिच्याउने बाहेक पार्टीभित्र तिमीहरूको दाल गल्दैन भन्दै स्वर्णिम वाग्लेले कडा जवाफ फर्काएका छन्। म पनि लामो समयसम्म कांग्रेसमा बसेर राजनीति गरेको मान्छे हो। कांग्रेसभित्र को कस्तो छ मैले राम्रोसँग बुझेको छु, स्वर्णिम वाग्लेले भनेका छन्।
नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो कि तपाईँहरूले सोझा साझालाई चाहिँ बेकुफ बनाइरहनु भएको छ र सिग्नेचर चाहिँ दिनानुदिन यति लाख पुग्यो उति लाख पुग्यो भन्ने हुन्छ।
म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन? ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइरह्यो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि, होइन? यत्रो दुई अढाई वर्ष।
दुई ठूला राजनीतिक दल मिलेर सरकार बनेको छ। यो सरकारको मुख्य काम भनेको एक अर्काले गरेको भ्रष्टाचारको काण्ड ढाकछोप गर्नु र रवि लामिछानेलाई जेल पुर्याउनु मात्र रहेको स्वर्णिम वाग्लेले बताएका छन्। दाजु भाउजूको दादागिरी बढी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका स्वर्णिम वाग्लेले कांग्रेसका दुई महामन्त्रीलाई राम्रोसँग बुझेको र पार्टीभित्र उनीहरूको हैसियत के छ भन्ने कुरा खुलाएका छन्। स्वर्णिम वाग्लेले यस प्रसङ्गमा यो विषयलाई उठाएका छन्, जब रवि लामिछानेको सहकारी प्रकरण आउँदै थियो त्यति बेला उनीहरूले सदनमा ठूला ठूला भाषण गर्दै मकै पोल्नेको पैसा, तरकारी बेच्नेको पैसा, साग बेच्नेको पैसा भन्दै भावनात्मक कुरा गर्दै जनताहरूलाई उक्साउने काम गरेका थिए, सहकारी पीडितहरूलाई उक्साउने काम गरेका थिए। जब रवि लामिछाने जेल चलान भए न त उनले ती साग बेच्नेलाई सम्झिए, न त तरकारी बेच्नेलाई सम्झिए, न त जीबी राईलाई पक्राउ गर्ने बारे उनीहरूले कुनै ठोस कदम नै चालेका छन्। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राईलाई यसरी पक्राउ गर्न सकिन्छ भन्दै सदनबाटै उनीहरूले कानुन सिकाउँथे। जब उनीहरू आफै सत्तामा पुगे न त जीबी राईलाई पक्राउ गर्ने बारे कदम अगाडि बढाएका छन्, न त सहकारी पीडितहरूको बारेमा एक वचन बोलेका छन्। यसै प्रसङ्गप्रति इङ्गित गर्दै स्वर्णिम वाग्लेले भने, उनीहरूले सहकारी पीडितको ढाडमा टेकेर सत्तामा पुगे, जब सत्तामा पुगे त्यसपछि सहकारी पीडितलाई बिर्सिए। यसबाट के प्रमाणित हुन्छ भने उनीहरू रवि लामिछानेलाई जेल चलान गर्नका लागि मात्र आन्दोलन गरेका थिए, सदनमा आवाज उठाएका थिए। जब रवि लामिछाने जेल गए त्यसपछि न उनीहरूले सहकारी पीडितको आवाज उठाए, न त जीबी राईको पक्राउको बारेमा एक शब्द बोले।